यहाँहरू सबैजनालाई नमस्कार। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि उपस्थित भइसकेको छु। साथीहरू, यही असौज 11 गतेदेखि असौज 14 गतेसम्मका लागि चाहिँ हामीहरूले बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा चाहिँ अप्लाई गरेका थियौँ। साथीहरू, आम लगानीकर्ताहरूको मनमा एउटा जिज्ञासा हुन सक्छ कि बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ कहिले बाँडफाँड हुन्छ भनेर। आजको भिडियो अन्तर्गत रहेर मैले हजुरहरूलाई चाहिँ बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ कहिले बाँडफाँड हुन्छ भनेर जानकारी दिनेछु। मिति सार्वजनिक भइसकेको छ। साथीहरू, कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, गत श्रावण 32 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि भनेर आइपिओ बिक्री गरी बाँडफाँड गरिसकेको बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीले चाहिँ यही असौज 11 गतेदेखि असौज 14 गतेसम्मका लागि भनेर चाहिँ सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको थियो। यस कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित दरमा कुल 8 करोड रुपियाँ बराबरको 8 लाख कित्ता सेयर निष्कासन गरेको हो भने जसमध्ये 2% अर्थात् 16,000 कित्ता सेयर कम्पनीका कर्मचारीका लागि, 5% अर्थात् 40,000 कित्ता सेयर सामूहिक लगानी कोषलाई हो भने बाँकी रहेको 7,44,000 कित्ता सेयर चाहिँ सर्वसाधारणका लागि छुट्याएको थियो। इक्रा नेपालबाट इक्रा एनपिआइआर BB- rating पाएको यस कम्पनीको आइपिओमा चाहिँ लगानी मध्यम जोखिम रहेको भन्ने जनाउँछ। साथीहरू, धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल मार्केट लिमिटेडलाई नियुक्त गरेको यस कम्पनीको आइपिओमा चाहिँ असौज 14 गते अर्थात् अन्तिम दिनसम्म आइपुग्दाखेरि चाहिँ 2,65,31,000 कित्ताका लागि 21,11,819 जना आवेदकले आवेदन दिएका थिए, जुन यस कम्पनीले निष्कासन गरेको कित्ता सङ्ख्याको अनुपातमा झन्डै 35 गुणा बढी आवेदन परेको हो। साथीहरू, अब यो आधारमा हेर्दाखेरि यस कम्पनीको आइपिओ गोला प्रथा विधि मार्फत बाँडफाँड हुने फिक्स भइसकेको छ। साथीहरू, यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको जुन कित्ता सङ्ख्या छ, एकदमै न्यून छ। सर्वसाधारणका लागि निष्कासन गरेको 7,44,000 कित्ता सेयरलाई प्रति आवेदक 10-10 कित्ताका दरले बाँडफाँड गर्दाखेरि 74,400 आवेदकले मात्रै पोजिटिभ रिजल्ट पाउने देखिएको छ। साथीहरू, अब यस कम्पनीले निष्कासन गरेको जुन आइपिओ छ, यसै साता बाँडफाँड हुने भएको छ। साथीहरू, धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकले असौज 20 गते बुधबारसम्ममा चाहिँ प्री अलटमेन्ट गर्ने र नेपाल धितोपत्र बोर्डले अनुमति दिएपछि यसै साता 22 गते अर्थात् शुक्रबारका दिन चाहिँ यस बुद्धभूमि हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड हुने मिति सार्वजनिक भइसकेको छ। साथीहरू, अन्तमा यस बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा चाहिँ आवेदन दिने र हाम्रो युट्युब च्यानलमा आएर भिडियो हेर्नुहुने यहाँहरू सबैलाई आइपिओ परोस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।